सबैजनालाई। र आज फेरि हजुरहरूलाई अब है गदवरीको मात्रै कति भिडियो ल्याउने र आज फेरि बेगुनियाको लिएर आएको छु। र यो चाहिँ कुन भेराइटी बेगुनिया भन्नुहुन्छ भने चाहिँ मेरोमा पोहोर लास्ट इयर जुन फुलेको थियो ह्याङ्गिङ भेराइटी क्या, ठुल्ठुलो फुल्छ नि ह्याङ्गिङ मजाको, त्यो पनि मेरो पोहोरको बलहरू फुल्न आँटेको छ। म त्यो पनि देखाउने छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो म चाहिँ अब पिकिङ आउट गर्दैछु किनभने यो अस्ति ब्याटमा निकै ठुल्ठुलो भइसकेछ। अब यत्तिकै चाहिँ घरमा रोप्नु चाहिँ मिल्छ होइन, टाढो पठाउँदाखेरि चाहिँ यो अब यसरी नेटमा लगाएको यो जहाँनिर छरेको त्यहीँ उम्रेको हुन्छ। पिकिङ आउट गर्दाखेरि चाहिँ दरिलो हेल्दी हुन्छ होइन। त्यही भएर चाहिँ मलाई अर्डर चाहिँ छ, तर मैले यो ठुल्ठुलो भए तापनि मैले पठाइनँ। अब यो तपाईँको पिकिङ आउट गर्छु। पिकिङ आउट गरेपछि अलिकति हावा घाममा अलिकति सहनु सक्ने भएर हेल्दी भइसकेपछि म पठाउने छु है। यो चाहिँ ह्याङ्गिङ भेराइटीमा हो। यहाँनिर छ तपाईँको हो, यहाँ पिकिङ आउट गर्न उखाल्दैछु मैले। अनि पल्लोमा पनि छ, यहाँ पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले सेकेन्ड लट छरेको थिएँ, त्यो चाहिँ फर्स्ट लट छरेको थिएँ है। यहाँ चाहिँ एक प्याकेट मात्रै छ भने त्यहाँ दुई प्याकेट छ। यो चाहिँ 1000 सिडको आउँछ, सबै बेगुनिया 1000 सिडकै आउँछ। तर मैले यो ह्याङ्गिङ भेराइटी चाहिँ तिन प्याकेट 3000 सिडको छरेको थिएँ, तर अब 3000 त उम्रिने कुरा आउँदैन है। अब एक प्याकेटमा यहाँ देखिहाल्नुहुन्छ हजुरहरूले कति जस्तो उम्रेको छ भनेर है। यो चाहिँ एकदमै दामी, कलर दामी, यो त थुङ्गा है, मजाले झुन्डेर फुल्ने ह्याङ्गिङ भेराइटीमा चाहिँ यिनीहरू हो। र आजदेखिको चाहिँ फेरि पिकिङ आउट स्टार्ट हुँदैछ हाम्रो बेगुनियाको है।